हामी पनि अलग अलग घर बनाएर बस्यौं। जुदे जुदे घर कर बैठिया खेल भुलाए दिया वतन। भुल्यो, अब परमधाम भुल्यो। तर प्राणनाथजी भन्नुहुन्छ, म भुल्न दिन्न है तिमीहरूलाई। हे ब्रह्मात्मा हो, म भुल्न दिन्न। फरेबी लिए जाए मेरी रूही तू आँखा खोल, ते तेरे कानों से सुन हक बक्का के बोल, कौन जिमी में तू खड़ी कहाँ है तेरा वतन। प्राणनाथजी भन्नुहुन्छ, मायाले लिएर गए पनि म ब्रह्म आत्मालाई भुल्न दिन्न। म धरतीमा आउनेछु निरुपमसा धरी सेती। आज भगवान शिवजी भन्दै हुनुहुन्छ, सुन्दरी चेन्दिरा सख्यौ नाम भ्यो चन्द्र सूर्य मायन्धकार नाशय प्रतिवर्ते भविष्यति। मायाको अन्धकार मेटाउनको लागि चन्द्रमा र सूर्यको किरण बनेर धरतीमा आउनुहुनेछ सतगुरु र प्राणनाथजी। आज हामी सद्गुरु र प्राणनाथ भन्छौँ। सतगुरु नै हाम्रो श्री राधा हुनुहुन्छ अनि प्राणनाथ नै हाम्रो श्री कृष्ण हुनुहुन्छ। रास खेले आए बरारब श्याम, बसरी मलकी हकीको रूपमा तीन रूप धारण गर्नुभयो। उनै श्री कृष्ण परमात्मा हाम्रो लागि मनुष्यको रूप धारण बनेर आउनुभयो। हमको खेल देखाउन काज अमथी पधार्य पहले श्री राज। हामीलाई खेल देखाउनलाई परमात्मा स्वयं पहिला आउनुभयो, हामीलाई बचाउनलाई, प्रेम दिलाउनलाई, परमधाम पुर्याउनको लागि। त्यही कारण खेल में आए तो भी अर्श दिल, यो दिल चाहिँ परमधामकै हो। जो कदी भुले वतन तो भी नजर तहाँ निदान। भुले तापनि त्यहीको आनन्द खोजिरहेको छ, जाने तापनि नजाने तापनि। जाने तापनि परमधाम खोजिराख्नु भएको छ, नजाने तापनि परमधाम खोजिराख्नु भएको छ। चाहे तारतम पाएको ब्रह्मात्मा होस्, चाहे तारतम पाउन बाँकी ब्रह्मात्मा होस्, खोजेको त्यही परमधाम हो। कतिपय भक्तहरू भन्नुहोला, हामीलाई त परमधाम थाहा नै छैन, कसरी खोज्ने। यहाँ ठुला ठुला घर खोज्नु पनि त परमधामै खोजेको हो नि। किन उहाँ 12,000 तल्लाको घर छोडेर आउनु भएको छ अनि यहाँ ठुला घर खोजेको होइन र? त्यहाँ सयौं बिघा जमिनमा बाग बगैँचाको फल र फुल खिलाएका ब्रह्म आत्मा यहाँ पनि ठुला ठुला गार्डन खोजेको होइन र? हरियाली खोजेको होइन र? फल र फुलले लतरम्ब भरिएको बगैँचा रोजेको होइन र? अनि सुन्दर सुन्दर स्थानहरू खोजेर जमुनाजी खोजेको छौँ नि हामीले। अगाडि स्विमिङ पुल होस् रे, परमधाममा पनि त जमुनाजी स्विमिङ पुलै त हो नि हाम्रो। त्यस्तो आनन्ददायी परमधाम जहाँ पाकन होइए पानी से चाहिए अर्श का जल, नहाइए हक के जल में तब होइए निर्मल। त्यहाँ कति पवित्र छ सुन्दर साथी, दुध भन्दा पनि सेतो छ, मिश्री भन्दा पनि गुलियो छ। किनकि त्यहाँको पानीले कहिले ज्वरो आउँदैन, कहिले भिज्दैन, कहिले रुगाल खोकी लाग्दैन। यहाँको पानीले त माछालाई भिज्दैन, माछालाई ज्वरो आउँदैन। यहाँको पानीमा माछाले दिनभरि पानीमा बसेछ, माछालाई जाडो भयो होला भनेर कपडा लगेर ओढाइदिनु पर्दैन। यहाँको पानीमा त त्यति शक्ति छ भने हामी परमधामको हौज कोसरको मछली पनि त हो नि। लालदास महाराज भन्नुहुन्छ नि, महाप्रभु भन्नुहुन्छ लालदासलाई, लालदास महाराज तिमी हौज कोसरको मछली हौ। याद गर त्यो शङ्खरमणि सिधीलाई, 1000 हाँसको चौरस पाललाई, अनि त्यहाँका 5 वृक्षलाई, त्यहाँको 16 13 झुन्ड 9 देउरीहरूलाई, झुन्डको घाटलाई, 9 देउरीको घाटलाई, 13 देउरीको घाटलाई। सुन्दर साथी, परमधाममा यति आनन्द छ, यति आनन्द छ। कसैले जानेर खोजिरहेको छ, कसैले नजानेर खोजिरहेको छ। खोज्नु चाहिँ परमधामै खोजेको। खेलमे आए तो भी अर्श दिला। कसैले भन्छन् र उसको चाहिँ 10 तला घर होस्, मेरो चाहिँ 1 तला मात्रै भए पुग्छ, कसैले भन्छन्? पक्कै भन्दैनन्। मेरो पनि 10 तला भइदियो हुन्थ्यो। परमधाममा 10 तलाको रङ्गमहल। तर त्यहाँको र यहाँको भिन्न के छ? त्यहाँ सत्य हो, यो संसार झुटो हो। त्यसैले अर्श कहावे झुटी जिमी में सो सब जड़ तु जान कहावे सदा परवान। चेतन कहावे झुटी जिमी में, यो झुठो जुनी हामी चैतन्यको कुरा गर्छौँ, तर यो सब जड नै हुन्छ एक दिन। चेतन कहावे झूठी जिमी में, सो सब जड़ तू जान, जो जड़ कहावे अर्श में। आएको होइन र? मैले अघि भने नि, घरमा बसिरहेको गहुँलाई खेतबारीमा गएर गहुँ छर्नुभयो। हरियो गहुँको रूप धारण गरेपछि घरमा बसेको गहुँ गएर भन्छ, साथी तिमीले धरतीको सहारा पाएर तिमी परिवर्तन भयो, तिमी र म एउटै हो भन्दा पत्याउँदैन जसरी, त्यसै गरी स्वयं परब्रह्म परमात्मा भेष बदल के आए धनी साक्षात आएर भन्नुहुन्छ, हे ब्रह्मात्मा तिमी र हामी एउटै परमधामका हौँ। हम तुम एक वतन के अपने रूह नहीं दोए, तिमी र ममा केही भिन्न छैन, तिमीहरू र म परमधामकै हौँ। आऊ न याद गर, परमधामलाई याद गर। हामी पत्याइरहेका छैनौँ। प्राणनाथजी भन्नुहुन्छ, हाथी मिठे सुकन हकगे कहेगा तुम्हें रोए रोए, तुम भी सुन सुन रोएसी पर होस न आबे कोई। हाथी भनेको सतगुरु महाराज मिठो वचन लिएर तारतम रूपी बानी लिएर आउनुभयो हामीलाई पिलाउनको लागि। बिर्सिदिन्छ, भुलनले भुलाइदिन्छ। त्यसैले सुन्दर साथ भक्त समुदाय, यो तारतम बानी जसले पाउँछ नि उसको कहिले जन्म मृत्यु हुँदैन। किनकि गोकर्ण महाराज भन्नुहुन्छ आत्मदेव ब्राह्मणलाई, जन्म दुःख जरा दुःख जाया दुःख पुनः पुनः अन्त्यकाले महादुःख तस्मात् जागृत जागृत। हे पिताजी, अब जन्मिने मर्ने चक्रमा नपर्नुहोस् है। यहाँ तीन प्रकारको ताप छ, अध्यात्म ताप, अधिदैव ताप, अधिभूत ताप छ। यहाँ अध्यात्म ताप भनेको के हो? व्यवहारिक ताप। अधिभूत ताप भनेको व्यवहारिक ताप, अध्यात्म ताप भनेको हामीलाई पूर्व जन्ममा भोगेका तापहरू भयो, अनि अधिदैव ताप भनेको दैवी प्रकोप तापहरू छन्। यहाँ कहिले कोरोना आउने, कहिले भूकम्प आउने, कहिले नाकाबन्दी हुने, आफ्नो परिवारसँग पनि आफूसँगै बस्न नपाउने, यो अधिदैव ताप हो भने अधिभूत ताप भनेको पूर्व जन्ममा हामी जस्तो कर्म गरेर आयौँ, केही अंश लिएर आयौँ, त्यो अधिभूत ताप हो भने अहिले भोगिरहेको व्यवहारिक ताप हो अध्यात्म ताप। त्यसैले शौनकादिक ऋषिहरूलाई सुतजी महाराज बताउनुहुन्छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, विश्वलाई हित दिनको लागि, हेत भनेको हित दिन, खुसी दिनलाई, आनन्द दिनलाई, सुख दिनको लागि श्री कृष्ण आउनुभएको। विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय, तीन प्रकारको तापलाई नाश गर्नको लागि। ब्रह्म सृष्टि भएर पनि दुःख हुन्छ र? ब्रह्म सृष्टिलाई पनि दुःख लाग्छ? दुःख कहाँबाट लाग्छ? ब्रह्म सृष्टि म हुँ भन्यो भने संसारमा दुःख कहिल्यै हुँदैन। किन दुःख हुँदैन थाहा छ? दुःख सबै परमात्माले सुखमा बदलिदिनुहुन्छ। हजुरले चौपाई याद गर्ने, लागोगी जो दुःख तुमको तो दुःख तुमको लागसी, याद करो निज सुख तो दुःख पाछा भागसी। परमधामको सुखको याद गरिरह्यो भने त दुःख आउँदै आउँदैन। नेर सागर पर्सिन्छ हजुरले, दुःख रूपी न जीवी में दुःख न काहु देखत, बात बरिए नेर की जो दुःख में सुख लेवत। दुःखमा पनि सुख लिन जान्दछ ब्रह्मात्माले, दुःख मान्दैन। किन? सम दुःख सुख धीरम मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःख से आगमा पाएन नित्य ताम स्थिति छस्व भारत। ब्रह्म आत्माले कहिले दुःख मान्दैन। दुःख मान्यो भने ब्रह्म आत्मा हुन अझै फिल्टर हुन बाँकी छ। ब्रह्म आत्माले दुःख मान्दै मान्दैन। किन दुःख मान्दैन? किनकि यो संसार त एउटा स्टेज हो नि त, हामी त कलाकार हौँ। यो एउटा ब्रह्माण्ड त एउटा स्टेज हो। World is stage, life is drama, we are actor, God is director. यो त एउटा स्टेज मात्रै हो, हामी त कलाकार मात्रै हौ। हाम्रो जीवनको रिमोट नै परमात्मासँग छ भने हामी परमधामको सुखै सुखलाई आनन्द लिने हो नि त, संसारको दुःखलाई लिने होइन। त्यसैले सुन्दर साजी दुख तो हमार आहार है और न को दुख खाए, दुख से भागे बिरला साध निभाए, दुख के भागे फिरे सब बिरला साध निभाए। सुन्दर साजी प्राणनाथजी भन्नुहुन्छ मेरो सुन्दर साथलाई म दुःख दिनै दिन्न है। दुःख न देऊ फुल पाखडी, फुलको पत्ताले हिर्काउँदा जति कष्ट हुन्छ त्यति पनि म मेरो ब्रह्म आत्मालाई दुःख दिन चाहन्न। हजुर, हामीले दुःख किन मानिरहेछौँ भने परमधामको अलिकति सुखको याद गर्न नसकेर दुःख मानिरहेका।
खुट्टा झारेर बस्नु न।
परमधामको सुखको याद गर्न नसक्दा संसारको दुःखले हामीलाई सताइरहेको हुन्छ। त्यसैले दुखी हामी हुनु हुँदैन। लाख वीर सिर दीजिए तो भी सर्वन आवे ताए, दुख रे प्यारे मेरे प्योजी को सो मैं छोड़ क्यों कर जाए, जो मैं लियो हे बुलाए। प्राणनाथजीले दुःखलाई बोलाउनु भयो।
खुट्टा झारेर बस्नु न।
प्राणनाथजी के भनिसिन्छ, मलाई दुःख दिनुहोस्। सद्गुरु महाराज की। सुन्दर साथ भक्त समुदाय, सुख दायम पर स्वाद न आवत उपर, दुख आए सुख आवत सो मेहर खोलत नजर। दुःख आयो भने चाहिँ परमधामको स्वरूपलाई दर्शन हुन्छ है। हाम्रो स्वरूप गुमाएका छौँ नि हामीले। हामी अहिले दुखी भएको त परमधामको स्वरूप देखेन भने मात्रै दुखी हुन्छ है। हाम्रो दुईटा स्वरूप छ, खुलासा ग्रन्थमा आउँछ यो चौपाई। हाम्रो दुईटा स्वरूप छ अरे। एउटा अहिले यहाँ हामी जिरौनामा छौँ, यहाँ रत्ननगरमा छौँ हामी। एउटा स्वरूप हाम्रो यहाँ छ भने एउटा स्वरूप मूल मिलावामा छ। एक तन अर्श माहे दूजा तन सुपना, लैल फरामोसी बीच में भूल गए अर्श तन। हजुर भरे राति सुत्दा पनि दुईटा स्वरूपमा जानुहुन्छ। एउटा शरीर सुतिरहनु भएको हुन्छ, एउटा शरीर सपनामा जानुहुन्छ। दुईटा स्वरूप हरेक रोज धारण गर्नुहुन्छ। सुतिरहेको शरीरलाई थाहा छैन म स्वप्नमा छु भन्ने कुरा, स्वप्नको शरीरलाई थाहा हुँदैन मेरो मूल स्वरूप सुतिरहेको छ भनेर। यति मात्रै अज्ञात राख्नुभयो परमात्माले। एक स्वरूप परमधाममा छ भन्ने कुरा यहाँ बस्दा थाहा भएन र त्यो मूल मिलावा त हेरिरहेको शरीरले यो शरीरलाई हेरिरहेको छ। मूल मिलावामा ओरिजिनल शरीर हो, म तिमीहरूलाई संसारमा पठाउँदिन है। आए न गए हाथी हम, म पठाउँदिन है। फेरि हामीलाई भन्नुहुन्छ तिमीहरू संसारमा जान्छौ। शरीर गएको भन्यौ भने शरीर पनि बिछौनामै छ, आत्मा पनि बिछौनामै छ, तर त्यतिका समय कहाँ हराउनु भयो? राति हजुर 10 बजे विश्राम गर्नुभयो भने बिहान 5 बजेसम्म लगभग 7-8 घण्टासम्म हजुर हामी कहाँ हौँ भन्ने थाहा पाएको भए स्वप्नमा किन दुखी भयो? स्वप्नमा म शरीर, मेरो सुतिरहेको शरीर मेरो गृहमा छन् भन्ने थाहा पाएको भए स्वप्नमा पाएको दुःखलाई किन दुःख मान्थ्यो? त्यसैले स्वप्नमा गएको शरीरलाई सुतिरहेको शरीर थाहा छैन, सुतिरहेको शरीरलाई स्वप्नमा गइरहेको शरीर थाहा नभए जस्तै अहिले परमधाममा बसिरहेको शरीरलाई जिरौनामा आइरहेको शरीर थाहा नभएको हो र यहाँ बसिरहेको शरीरलाई त्यहाँ बसिरहेको शरीरको अनुभूति नभएको हो। तर तारतमले यो ज्ञान दिनुभयो, हे ब्रह्मात्मा तिम्रो दुईटा शरीर छ है, एउटा आर्टिफिसियल शरीर छ, एउटा ओरिजिनल शरीर छ। रूप देखिन्छ। जतिवटा ऐनाका टुक्राहरू हुन्छन् त्यतिवटा ऐनाभित्र सूर्यका किरणहरू देखिन्छन्, सूर्यको रूप देखिन्छ। तर त्यो ऐनाभित्र सूर्य त माथि आकाशमा छ। हो त्यो सूर्य यहाँ हामीले प्रति सुरता आएको।
सुरत एकै राखिए मूल मिलावे माए, श्याम श्याम जी साथ जी तले भोम बैठे जाहे। हामी त परमधाममै छौँ, हाम्रो सुरता परमधाममै छ। त्यसैले सखीहरू भन्नुहुन्छ, हामी आउँदैछौँ हे कृष्ण पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है।
पर्खी बसी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, पर्खी बस्नु है श्याम पर्खी बस्नु है, पर्खी बस्नु है श्याम पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है। आउनु पर्यो संसारमा माया हेर्न आज, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, पर्खी बस्नु है श्याम पर्खी बस्नु है, पर्खी बस्नु है श्याम पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे श्याम पर्खी बस्नु है।
प्रेम भावले ताली खै त। जय हो, आउँदैछौँ हजुर पर्खी बसिस्यो है, हजुरलाई भेट्न आउँदैछौँ।
खेल साह्रै गजबको रहेछ नि कस्तो, खेल साह्रै गजबको रहेछ नि कस्तो, श्रीराजीको सम्बन्धलाई भुलाइदियो यस्तो, यस्तो। हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, पर्खी बस्नु है श्याम पर्खी बस्नु है, पर्खी बस्नु है श्याम पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे श्याम पर्खी बस्नु है। श्रीराजीको आज्ञालाई पालन नगर्दा आज हामी यहाँ भयौँ घमण्डले गर्दा, आज हामी संसारमै भयौँ घमण्डले गर्दा, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, पर्खी बस्नु है श्याम पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे श्याम पर्खी बस्नु है। दिनुहोस् अब हाम्रो भुल त्रुटि क्षमा गरिदिनुहोस्, एकछिन पनि रहन्न यहाँ धाममा पुर्याइदिनुहोस्, एकछिन पनि रहन्न यहाँ धाममा पुर्याइदिनु। हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, पर्खी बस्नु है श्याम पर्खी बस्नु है, पर्खी बस्नु है श्याम पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी
साजी नारदजीले भगवान नारायणको रूप माग्नुभयो, तर रूप माग्ने क्रममा बाँदरको रूप दिनुभयो। फेरि नारदजी वैकुण्ठ जानुभयो, प्रभु मलाई हजुरले किन आफ्नो रूप नदिनु भएको? मैले आवेशमा आएर हजुरलाई श्राप दिइसकेँ प्रभु। भगवान भन्नुहुन्छ, हेर नारद, मेरो जस्तो रूप भयो भने त तिमी संचार माध्यम हो, तिमी सन्देश वाहक हो नारदजी। हे नारदजी, जहाँ रद्द हुँदैन त्यहाँ नारद हुन्छ। जुन कुरा कहिले रद्द हुँदैन त्यो नारद हो। तपाईले बोलेको बानी हर ठाउँमा सिद्ध हुन्छ। तपाईले संसारलाई मेसेज सञ्चार गर्ने हो, प्रचार गर्ने हो। तपाई एकै ठाउँमा बस्नुभयो भने कसरी हामीलाई चिनाउने संसारमा? त्यसैले तपाई नारद इति नारद, रद्द ना इति नारद, तपाई रद्द नहुनेवाला नारद हुनुहुन्छ। त्यसैले मैले तपाईलाई मोहबाट निकालेको हुँ। महाप्रभु भनिसिन्छ नि, ये माया छेती बलवन्ती उपनीचे मूल धनी थकी मुनि जनौने मनाव्यहार शिव ब्रह्मादिक नवलय पार सुख सनकादिक नवतली लक्ष्मी नारायण फरिबली विष्णु वैकुण्ठ लीडा माहे सागर शिखर न मोक्या क्या है ये ऊपर अब सुकौ बीजा नाम ते के नलौ ये बचने सर्वाल थयो ब्रह्माण्ड न धनी सर्वे आभ्यो। सबैलाई मायाले छोडेकै छैन नारदजी, तपाई मायामा नअल्मलिनु भनेर मैले मेरो रूप नदिएर बाँदरको रूप दिएको हुँ। आज भगवान विष्णुलाई पनि श्री कृष्णले आफ्नो रूप दिनुभएर आज धरतीका भक्तहरूले भगवान विष्णुलाई नै कृष्ण मान्नुहुन्छ। तर 24 अवतार मध्ये पहिलो सनकादिक, दोस्रोमा बराह, तेस्रोमा नारदजी, चौथोमा नरनारायण, पाँचमा कपिलदेव, छमा दत्तात्रेय, सातमा ऋषभदेव, आठमा नाभि र नौमा नाभि, दसमा कच्छ, 11मा मत्स्य, 12मा धन्वन्तरी, 13मा मोहिनी, 14मा नृसिंह, 15मा वामन, 16मा परशुराम, 17मा वेदव्यासजी, 18मा श्रीराम, 19मा बलराम, 20औंमा श्री कृष्ण अनि कल्की अवतार, बुद्ध अवतार, 22 अवतार, हंस र हयग्रीव, 24 अवतारको वर्णन श्रीमद् भागवतको प्रथम स्कन्धमा आउँदछ। तर भगवान विष्णु नै कृष्ण होइन। त्यसैले गीताको 7 अध्यायको 25वां श्लोकमा भन्नुहुन्छ, नाहं प्रकाश सर्वत्र योग माया समाधिन मुदयम नाभि जानति लोक मामे जमाभ्यहम। म जन्मेको होइन अर्जुन, म अजन्मा हुँ। मेरो न जन्म हुन्छ न मृत्यु हुन्छ। जन्म मरण मोक्षाय, मलाई कहिले पनि जन्म मृत्युले छुँदैन। काल त्रियपि रूपेण य तिष्ठति ससत, पास्ट प्रेजेन्ट फ्युचर भूत भविष्य वर्तमानमा एकै रूप रहने श्री कृष्णलाई हामी आराधना गर्छौं। हामी उनै कृष्णलाई मान्छौं। गौकोटी दान गृहणेषु काशी प्रयाग गंगा युक्त कल्पवास योग युक्त मेरो सुवर्ण दानम गोविन्द नाम स्मरण कदापि तुल्यम। हेर्नुस् त, करोडौं गाई दान गरेको पुण्य एक तराजुमा राख्नुहोस्। पृथ्वीदेखि स्वर्गसम्मको स्पर्श गरेको छ सुमेरु पर्वतले, त्यो पर्वत बराबरको सुन दान दिनु एक तराजुमा। प्रयागमा कल्पवास बास बस्नु, सबै पुण्य एक तर्फ राख्नुहोस्। कृष्ण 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 भनेको पुण्य त्यो पुण्य भन्दा पनि अझ उच्च स्थानमा हुन्छ। त्यसैले गोविन्द नाम स्मरण कदापि तुल्यम। हामी त्यो कृष्णको आराधना गर्यौं भने हामीलाई कहिले छुँदैन। श्री कृष्ण भन्नुहुन्छ, यो बिलिभ मी, मलाई विश्वास गर। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वे पापेभ्यो मोक्षयिष्यामि मा शुच। म तपाईलाई मोक्ष दिन्छु है, मलाई विश्वास गर। सबै धर्मलाई चिन, जान, धर्मको नीति के हो? धृति क्षमा दमस्तोयम शौच इन्द्रिय निग्रह धी विद्या सत्यम क्रोध दशकम धर्म लक्षण।
रीति दिने, क्षमा दिने, दया दिने, परोपकार दिने, शील दिने, सन्तोष दिने, धैर्यता दिने, प्रेम दिने, शीतलता दिने धर्मको नीति हो। धर भनेको स्वयंलाई, के धर? मलाई, म भनेको आत्मालाई। यो आत्मा कहिले मर्दैन, मर्ने शरीर मात्रै हो। महाप्रभु भन्नुहुन्छ शरीर र आत्माको संवाद छ तारतम बानीमा। शरीरले भन्छ, हे आत्मा, तपाईले मलाई धेरै प्रेम गर्नुहुन्छ, भयाभरको महँगी महँगी कपडा लगाएर मलाई सिँगार्नुहुन्छ। शरीरले आत्मालाई भन्दैछ, भयाभरको महँगो महँगो कपडा पहिरेर सिँगार्नुहुन्छ, गरगहना पहिरेर सिँगार्नुहुन्छ, मलाई नै सम्हार्नको लागि घन्टौँ घन्टा समय बिताउनुहुन्छ। शरीरले भन्दछ है आत्मालाई, हे आत्मा, तपाईले मलाई सजाउनलाई, सिँगार्नलाई, मेरो रक्षाको लागि, मेरो हितको लागि, मेरो आवश्यकताको आपूर्तिको लागि तपाई मरी मेट्नुहुन्छ, तर तपाई र मेरो सम्बन्ध कतिन्जेल? बीचको श्वास रहुन्जेल, यो श्वास रहुन्जेल। शरीरले भन्दैछ, हे आत्मा, तपाई र मेरो सम्बन्ध कतिन्जेल? जतिन्जेल श्वास रहुन्जेल। र सबै स्थिर हुन सक्ला, वृक्षहरू स्थिर हुन्छन्, शरीर पनि स्थिर हुन्छन्, आत्मा पनि स्थिर हुन्छन्, घर पनि स्थिर हुन्छन्, यावत सामग्रीहरू स्थिर हुन्छन्, तर संसारमा अस्थिर भनेको दुईटै चिज छ, त्यो हो समय र श्वास। अस्थिर भनेको समय। हेर्नुहोस् है, न त 24 घण्टामा समय बसिरहन्छ, चलेको चलै ल है, न त श्वास बाहिर निक्लेको भित्र आएको, बाहिर निक्लिने भित्र आउने। हामी विपासनामा ध्यानमा बस्दा श्वासको ध्यान गर्छौँ। हजुरले जीवनमा श्वासको ध्यान गरिस् है। हामी सेवा पूजामा गाउँछौँ, श्वास श्वास निज नाम जपो, वृथा श्वास मत खोए, नजाने यह श्वासको फेर आव न होए न होए। यो नाकबाट श्वास आएको गएको हेर्नलाई एक हप्ता मौन व्रत बसेर हेर्नुपर्छ, अनि मात्रै श्वासलाई आएको गएको थाहा हुन्छ। होइन भने सास फेरिरहन्छ, मुखले बरु थकाइ लाग्दा लामो सास फेरेको थाहा पाइएला, तर नाकबाट सास आएको गएको थाहा पाइँदैन। श्वासको ध्यान जसले गर्दछ नि उसले परमात्मालाई इतै बैठे घर जागे धाम, यहीँ बसी बसी परमधाम पाउँछ। पहिला श्वासको ध्यान गर्ने। चौपाई त हामी गाउँछौँ, त्यो नियमलाई याद गर्ने। एक हप्ता मौन व्रत बसेर श्वासको ध्यान गरिछ, नाकबाट श्वास आइरहेको छ, मुखबाट फेरेको श्वासको कुनै पनि किमत छैन। न उसले इनर्जी दिन्छ न उसले हानि दिन्छ। दिने भनेको नाकबाट हो, श्वास आउने र जाने। र यो श्वास शरीरले भन्दैछ, हे आत्मा, श्वास यस्तो चलायमान छ, समय र श्वास चलायमान भएको हुनाले तपाई र मेरो सम्बन्ध श्वासले दिलाइरहेको छ, तपाई र मलाई मिलन गराइरहेको छ भने केवल श्वासले छ। तर श्वास स्थिर छैन, एकछिनमा आउँछ। दिनमा 21,000 पटक भित्र र बाहिर गर्छ, 21,000 पटक 24 घण्टामा यो श्वासले 21,000 पटक आउने र जाने, भित्र पस्ने र बाहिर निक्लिने काम गर्दछ। हे आत्मा, तपाई त्यो श्वासको भरोसामा हुनुहुन्छ। श्वासको कारणले शरीर पाउनुभयो, मलाई पाउनुभयो, श्वासको कारणले घर पाउनुभयो, श्वासको कारणले परिवार पाउनुभयो, तर त्यो श्वास बाहिर निक्लेपछि भित्र आउँछ कि आउँदैन? नहीं भरोसा खिनको वर्ष मास और दिन, ये तो दम पर बाँधिया तो भी भूल जात हक भजन। दम भनेको श्वास, श्वास श्वास निज नाम जपो। अब आत्मालाई सचेत गराउँदैछ है। नहीं भरोसा देहको, भरोसा छैन यो देहको, खिन नहीं भरोसा खिनको वर्ष मास र दिन, एक वर्ष एक महिना एक दिन नभन्नु रे, एकछिन पनि भरोसा छैन। खिन एक ल्याउ लतक भन जाए, जन्म तले तेरो अंग छूत देखत ही मित जाए। हेर्दा हेर्दै कयौं परिवार गुमायौं हामीले, हामी पनि कुन दिन गुमिन्छ थाहा छैन। त्यसैले सुन्दर साथी, शरीरले भन्दैछ मेरो लागि तपाईँ यति धेरै अस्त व्यस्त किन? मेरो लागि महँगा महँगा वस्त्र पहिरिने, महँगा महँगा गरगहना पहिरिने, मेरै सिंगारको लागि घन्टौं टाइम वेस्ट गर्ने, जुन दिन श्वास गएपछि तपाईँ अलपत्र पर्नुहुन्छ हे आत्मा। त्यसैले अहिले नै आफूलाई चिन्नुहोस्। पहले आप पहचान रे साधु। शरीरले भन्दैछ है यो कुरा, पहले आप पहचान रे साधु। हे आत्मा आफूलाई चिन। बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जानो। आफूले नै आफूलाई जानेको छैन भने परमात्मालाई कसरी जान्ने? एउटा भनाइ छ नि, मैले मलाई चिन्न सकिन अरूलाई कसरी चिन्ने हो, मैले मलाई चिन्न सकिन। सयौंको परिचय खोज्छौँ, हजारौंको परिचय खोज्छौँ, सारा ब्रह्माण्डको बारेमा बुझ्न खोज्छौँ, आफूले आफ्नै बारेमा हामी बुझेनौँ भने के बुझ्यौँ? Study yourself, keep testing yourself. Who am I? What is this world? को हम कस्यति संसार। हेरिस्यो त, हामी आफूले आफूलाई चिन्नु, आफूले आफूलाई जान्नु, आफूले आफ्नो पहिचान पाउनु र संसारमा आफ्नो परिचय पाउनु कति महत्त्वपूर्ण कुरा छ सुन्दर साथी। त्यसैले श्वासले भन्दैछ, बिना आप चिने पार ब्रह्मको, बिना आप चिने पार ब्रह्मको, कौन कहे मैं जानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। पहिला आफूलाई चिन्नुहोस्। को हम कस्यति संसार। आफूलाई चिन, आफूलाई जान। म ब्रह्म आत्मा हुँ। I am not body. म शरीर होइन, शरीर मेरो मात्रै हो, मेरो मात्रै हो यो शरीर। मेरो घडी, मेरो गहना, मेरो वस्त्र, मेरो घर, मेरो परिवार, तर म होइन, म आत्मा हो। आत्मा र परमात्मामा के भिन्न छ? आत्मा र परमात्मामा के भिन्न छ? आत्मा भनेको बोतलको जल हो, आत्मा भनेको गिलासको जल हो। यो गिलासमा जल छ, अहिले यो जललाई गिलासको जल भनिन्छ। जल गिलासको त होइन नि, जल त समुद्रको हो।
के गरेर 15।
तर यो समुद्रको जललाई हजुरहरूले यो समुद्रको जललाई समुद्रमा नमिलाउन्जेलसम्म यो जललाई समुद्रको जल भन्न पाइएन।
15 मिनट।
यो जललाई गिलासको जलै भन्नु पर्यो, गिलासको पानी भन्नु पर्यो। समुद्रमा छँदा यो जल समुद्र नै थियो। समुद्रबाट एक गिलास जल निकाल्नुभयो, यो गिलासको जल भयो। अब यो जललाई के भन्छ? फर्नाले छोएको जल, फर्नाले पिएको जल, फर्नाले स्पर्श गरेको, धुलो मिसिएको पानी। यो जलको नाम अनेक लिन्छ। यो दूषित जल, यो दूषित पानी। अब हेरिस्यो, यही पानी लगेर समुद्रमा मिलाइदिनुहोस्, त्यो पानी दूषित रहेन, त्यो जल अपवित्र भएन, त्यो जलको नाम रहेन, गिलासको जल रहेन, अब लोटाको जल रहेन, ग्यालिङको जल रहेन, जल समुद्रको भयो। हो, यो आत्मा आज शरीरमा छँदा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र शुद्ध अशुद्ध दुनियाँ नाम पायो यसले। अब यो आत्मा रूपी गिलासको जल, गिलास भनेको शरीर, जल भनेको आत्मा, समुद्र भनेको परमात्मा। परमात्मामा ग्लासको जल समुद्रमा मिलिसकेपछि अब नाम कहाँ रह्यो? कसैले गंगा, जमुना, सरस्वती कयौं नाम दिइन्छ, तर त्यो महाप्रशान्त सागरमा मिलिसकेपछि गंगा हरायो, जमुना हरायो, सरस्वती हरायो, समुद्रमा समाहित भयो। हो, यो आत्मा पनि आज कोही ब्राह्मण, कोही क्षेत्री, कोही वैश्य, कोही शूद्र, कोही के कोही के, जब आत्मा यो जल समुद्रमा मिलेपछि न उसको कुनै नाम रहन्छ, एउटै नाममा परिणत हुन्छ। यो आत्मा पनि श्री कृष्ण रूपी समुद्रमा मिलेपछि यसलाई कुनै नाम रहेन। त्यसैले शरीरले भन्दैछ, पीछे ढूंढो घर अपना कौन ठौर ठहरानो, जब लग घर पावे नहीं अपना भटकत फिर भरमान। आत्मा किन भट्केको, आत्मा किन दुखी भएको, संसारमा किन बिलौना गरेको? परमधाम नदेखेर, परमात्मालाई नचिनेर, म आत्मा हुँ भन्ने भाव बिर्सेर मैले शरीर धारण गरे, म शरीरै हुँ भनेर शरीरले चाहेको चिज सबै आपूर्ति गर्यौं, अनावश्यक पनि आवश्यकतामा जोड्न थाल्यौं, शरीरको लागि मरिमेट्यौं। तर आत्मालाई शरीरले भन्दैछ, हे आत्मा, मेरो भरोसा छैन है, हजुरको र मेरो मिलन त केवल श्वासले गराइरहेको छ। ये तो दम पर बाँधिया तो भी भूल जात हक भजन। यो त श्वासले अडेको त छ, परमात्मालाई किन भुल्नु भएको? परमधामलाई कसरी भुल्न सक्नुहुन्छ? यो के भरोसा छ यो शरीरको? यो शरीरको केही भरोसा नै छैन। त्यसैले don't forget your goal. शरीरले आत्मालाई भन्दैछ, हे आत्मा, तपाईँ आफ्नो लक्ष्यलाई आत्मदेव ब्राह्मणलाई, माता देववतीलाई,
क्षीरातीत भजो बाबरे तुहे पिया मिलेंगे, राधे श्याम भजो बाबरे तुहे पिया मिलेंगे।
शरीरलाई कति प्रेम गर्छौँ हामीले। प्राणनाथ प्यारे की
जय हो।
हजुर, हामीलाई तारतम मन्त्रले यति शक्ति दिएको छ। 7 करोड मन्त्र छ धरतीमा, सप्तकोटि महामन्त्र, 7 करोड मन्त्र छ, तर एको एव परो मन्त्र कृष्ण इति क्षरद्वयम। कृष्ण मन्त्र यति शक्तिशाली छ। शिवजी माता पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, संसारमा यस्तो मन्त्र प्राप्त गर कि जसले पाएपछि जन्म मृत्यु धारणै गर्न नपरोस्। मन्त्र चिन्तामणि प्रोक्ता षोडशानु महामनु ब्रह्म प्रियानम सानिध्य ददात्मेव न संशय। यसमा कुनै शङ्का नै छैन। हे पार्वती, 16 अक्षरको मन्त्रको निज नाम जाप गर। हजुर जाप गरिराख्नु भएको होला नि सबैजनाले। 16 अक्षरको मन्त्र जसले जाप गर्दैन उसको आत्मा मोक्ष हुँदैन, परमात्मा प्राप्ति हुँदैन। गणपतिषु शैवेषु तथा शाक्तेषु सुव्रत सर्वेषु मन्त्र वर्गेषु वैष्णव श्रेष्ठ मुच्यते वैष्णव च मन्त्रेषु कृष्ण मन्त्र फलाधिका। सबै देवी देवताको साधना गरिएको मन्त्र कृष्ण मन्त्र हो। भगवान गणेश भन्नुहुन्छ, मेरो मन्त्र भन्दा पावरफुल मेरो पिताजीको छ। भगवान शिवजी भन्नुहुन्छ, मेरो मन्त्र भन्दा पावरफुल वैष्णवी माताको छ। वैष्णवी माता भन्नुहुन्छ, मेरो मन्त्र भन्दा पावरफुल भगवान श्री कृष्णको छ। कृष्ण मन्त्र फलाधिका। त्यसैले कृष्ण मन्त्र जाप गर्यो भने जन्म मृत्युबाट कहिले धरतीमा आउनु पर्दैन। किन थाहा छ? भीष्म पितामह बाण शय्यामा सुतिरहनुहुँदा पाँच पाण्डवले प्रश्न सोध्नुभयो, पितामह एउटा काँडाले बिज्यो भने त कति पीडित हुन्छन्, एउटा सियोले घोच्यो भने त कति पीडित हुन्छन्, हजुरलाई यस्तो बाणले घोची घोचिकन हामीले हजुरलाई बाण शय्यामा सुलायौँ, हजुरले त मृत्युलाई जतिखेर बोलाउँदा पनि आउने हो नि त, काललाई जति घडीमा बोलाए पनि काल टुपुक्क आइपुग्ने हो नि, हजुरले किन नबोलाइसकेको पितामह? पितामह भन्नुहुन्छ, अरे पितामह भन्नुहुन्छ, अरे पाँच पाण्डव, इति मति कल्पित विकृष्ण, मेरो यो मतिरूपी पुत्री श्री कृष्णलाई अर्पण गर्नु थियो, मैले श्री कृष्णलाई मेरो प्राण अर्पण गर्नु थियो, त्यसैले मैले बाण शय्यामा सुतिरहेको हुँ। एकोपि कृष्णस्य कृत प्रणाम दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पूर्ण भवाय। कृष्ण प्रणामीको जन्म मृत्यु हुँदैन। जसले कृष्णको भक्ति गर्नुहुन्छ उसको जन्म मृत्यु हुँदैन। त्यसैले जन्म दुःख, जरा दुःख, जाया दुःख, पुनः पुनः अन्त्यकाले महादुःख, तस्मात् जागृत जागृत जागृत। जो आत्मा निदाइरहन्छ उसलाई ऊ दुखीमा हुन्छ, जो आत्मा जागेको हुन्छ उसलाई सधैँ सुख हुन्छ। तर हामी न सुख चाहन्छौँ न दुःख चाहन्छौँ। दुःख गए सुख आउँछ, सुख गए दुःख आउँछ। हामी सुख दुःख भन्दा पनि माथि चाहन्छौँ। सुख क्षणिक आउने हो। आज एक दिन वनभोज जाउँ गइयो, दिनभरि सुख भयो, भरे रात्रि फर्किने बेलामा गाडी जाममा पर्यो, दुःख भइहाल्यो। दिनभरि घुम्न जाँदा सुख भयो, घरमा आउँदा माता पिताले अलिकति गाली गर्यो, दुःख निम्तिहाल्यो। केही चिज सामान किनेर ल्याउँदा राम्रो लाग्यो, सुखी भयो। आफू नभन्दा साथीको अलिकति राम्रो भयो, दुखी भइहाल्यो। संसार दुःख र सुख पल पल साथमा आउँछ। त्यसैले हामी सुख दुःख भन्दा पनि माथि छौँ। कबीरजी भन्नुहुन्छ, दुख आती है सुख आती है, दुख आती है सुख आते हैं, इन आते जाते सुख दुख में, इन आते जाते सुख दुख में हम मस्त रहते हैं, हम मस्त रहते हैं।
दुख आती है सुख आती है, आते जाते सुख दुख में इन, आते जाते सुख दुख में हम मस्त रहती है, हम मस्त रहते हैं, हम मस्त रहती है, हम मस्त रहती है। दुख आती है सुख आती है, आते जाते सुख दुख में इन, आते जाते सुख दुख में हम मस्त रहती है, हम मस्त।
प्रेम भावले ताली जय हो।
जय हो,
पक्कै पनि दुःख आउने सुख जाने यो आउने जानेको सङ्गम हो। त्यसैले सुन्दर साथी, आउने जाने दुःखलाई पहिचान गर्नुहोस्, जीवनलाई धन्य बनाउनुहोस्। जय हो। प्राणनाथ प्यारे की
जय हो।
हजुर, हामीलाई तारतम मन्त्रले यति शक्ति दिएको छ। 7 करोड मन्त्र छ धरतीमा, सप्तकोटि महामन्त्र, 7 करोड मन्त्र छ। तर एको एव परो मन्त्र कृष्ण इति क्षरद्वयम। कृष्ण मन्त्र यति शक्तिशाली छ। शिवजी माता पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, संसारमा यस्तो मन्त्र प्राप्त गर, जसले पाएपछि जन्म मृत्यु धारणै गर्न नपरोस्। मन्त्र चिन्तामणि प्रोक्ता षोडशानु महामनु ब्रह्म प्रियानम सानिध्य ददात्मेव न संशय। यसमा कुनै शङ्का नै छैन। हे पार्वती, 16 अक्षरको मन्त्रको निज नाम जाप गर। हजुर जाप गरिराख्नु भएको होला नि सबैजनाले। 16 अक्षरको मन्त्र जसले जाप गर्दैन उसको आत्मा मोक्ष हुँदैन, परमात्मा प्राप्ति हुँदैन। गणपतिषु शैवेषु तथा शाक्तेषु सुव्रत सर्वेषु मन्त्र वर्गेषु वैष्णव श्रेष्ठ मुच्यते वैष्णव च मन्त्रेषु कृष्ण मन्त्र फलाधिका। सबै देवी देवताको साधना गरिएको मन्त्र कृष्ण मन्त्र हो। भगवान गणेश भन्नुहुन्छ, मेरो मन्त्र भन्दा पावरफुल मेरो पिताजीको छ। भगवान शिवजी भन्नुहुन्छ, मेरो मन्त्र भन्दा पावरफुल वैष्णवी माताको छ। वैष्णवी माता भन्नुहुन्छ, मेरो मन्त्र भन्दा पावरफुल भगवान श्री कृष्णको छ। कृष्ण मन्त्र फलाधिका। त्यसैले कृष्ण मन्त्र जाप गर्यो भने जन्म मृत्युबाट कहिले धरतीमा आउनु पर्दैन। किन थाहा छ? भीष्म पितामह बाण शय्यामा सुतिरहनुहुँदा पाँच पाण्डवले प्रश्न सोध्नुभयो, पितामह एउटा काँडाले बिज्यो भने त कति पीडित हुन्छन्, एउटा सियोले घोच्यो भने त कति पीडित हुन्छन्, हजुरलाई यस्तो बाणले घोची घोचिकन हामीले हजुरलाई बाण शय्यामा सुलायौँ, हजुरले त मृत्युलाई जतिखेर बोलाउँदा पनि आउने हो नि त, काललाई जति घडीमा बोलाए पनि काल टुपुक्क आइपुग्ने हो नि, हजुरले किन नबोलाइसकेको पितामह? पितामह भन्नुहुन्छ, अरे पितामह भन्नुहुन्छ, अरे पाँच पाण्डव, इति मति कल्पित विकृष्ण, मेरो यो मतिरूपी पुत्री श्री कृष्णलाई अर्पण गर्नु थियो, मैले श्री कृष्णलाई मेरो प्राण अर्पण गर्नु थियो, त्यसैले मैले बाण शय्यामा सुतिरहेको हुँ। एकोपि कृष्णस्य कृत प्रणाम दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पूर्ण भवाय। कृष्ण प्रणामीको जन्म मृत्यु हुँदैन। जसले कृष्णको भक्ति गर्नुहुन्छ उसको जन्म मृत्यु हुँदैन। त्यसैले जन्म दुःख, जरा दुःख, जाया दुःख, पुनः पुनः अन्त्यकाले महादुःख, तस्मात् जागृत जागृत जागृत। जो आत्मा निदाइरहन्छ उसलाई ऊ दुखीमा हुन्छ, जो आत्मा जागेको हुन्छ उसलाई सधैँ सुख हुन्छ। तर हामी न सुख चाहन्छौँ न दुःख चाहन्छौँ। दुःख गए सुख आउँछ, सुख गए दुःख आउँछ। हामी सुख दुःख भन्दा पनि माथि चाहन्छौँ। सुख क्षणिक आउने हो। आज एक दिन वनभोज जाउँ गइयो, दिनभरि सुख भयो, भरे रात्रि फर्किने बेलामा गाडी जाममा पर्यो, दुःख भइहाल्यो। दिनभरि घुम्न जाँदा सुख भयो, घरमा आउँदा माता पिताले अलिकति गाली गर्यो, दुःख निम्तिहाल्यो। केही चिज सामान किनेर ल्याउँदा राम्रो लाग्यो, सुखी भयो। आफ्नो भन्दा साथीको अलिकति राम्रो भयो, दुखी भइहाल्यो। संसार दुःख र सुख पल पल साथमा आउँछ। त्यसैले हामी सुख दुःख भन्दा पनि माथि छौँ। कबीरजी भन्नुहुन्छ, दुःख आती है सुख आती है, दुःख आती है सुख आते है, इन आते जाते सुख दुख में, इन आते जाते सुख दुख में हम मस्त रहते हैं, हम मस्त रहते हैं।
दुख आती है सुख आती है, आते जाते सुख दुख में इन।
आते जाते सुख दुख में हम मस्त रहती हैं, हम मस्त रहती हैं, हम मस्त रहती हैं, हम मस्त रहती हैं। दुख आती है, सुख आती है, आते जाते सुख दुख में इन, आते जाते सुख दुख में हम मस्त रहती हैं, हम मस्त।
प्रेम भावले ताली, जय हो।
जय हो।
पक्कै पनि दुःख आउने सुख जाने, यो आउने जानेको सङ्गम हो। त्यसैले सुन्दर साथी, आउने जाने दुःखलाई पहिचान गर्नुहोस्, जीवनलाई धन्य बनाउनुहोस्। जय हो।
जाते जाते फकीरा कह जाता, जाते जाते फकीरा कह जाता, कोई पैदा हुआ कोई मर जाता, कोई पैदा हुआ कोई मर जाता। इन जन्म मरण के खेल में, इन जन्म मरण के खेल में हम मस्त रहती हैं, हम मस्त रहती हैं, हम मस्त रहती हैं, हम मस्त रहती हैं। सुख आती है, दुख आती है, सुख आती है, दुख आती है। आते जाते सुख दुख में, आते जाते सुख दुख में हम मस्त रहती हैं, हम मस्त रहती हैं, हम मस्त रहती हैं, हम मस्त रहती हैं। कभी मान मिला जी भर भर के, कभी मान मिला जी भर भर के, अभिमान मिला जी भर भर के, अपमान मिला जी भर भर के। इस मान अपमान के खेल में, इस मान अपमान के खेल में हम मस्त रहती हैं, हम मस्त रहती हैं, हम मस्त रहती हैं, हम मस्त रहती हैं। सुख आती है, दुख आती है, सुख आती है, दुख आती है। आते जाते सुख दुख में, आते जाते सुख दुख में हम मस्त रहती है, हम मस्त रहती है, हम मस्त रहती है, हम मस्त रहती है। गुरु ज्ञान पिटारा प्यारा खोला है, यह जग सारा एक मेला है, यह जग सारा एक मेला है। क्षण क्षण बदले सुख दुख में, क्षण क्षण बदले सुख दुख में हम मस्त रहती है, हम मस्त रहती है, हम मस्त रहती है, हम मस्त रहती है। सुख आती है, दुख आती है, सुख आती है, दुख आती है। आते जाते सुख दुख में, आते जाते सुख दुख में हम मस्त रहती है, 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 हम मस्त रहती है।
पक्कै पनि सुख दुःखमा चाहे सुख आओस् चाहे नमातिनु, दुःख आउँदा नआत्तिनु। जीवनमा आउने जाने हो यो, दिन रात जस्तै, घाम छाया जस्तै हो। त्यसैले ब्रह्म सृष्टिहरूलाई दुःखले केही असर गर्दैन। दुःखमै पिउजी मिलसी सुखे न मिल्या कोई, अपने धनी का मिलना सो दुख से ही हो। भनेछन्, दुख में प्योजी मिलसी सुखे न मिल्या कोई, अपने धनी का मिलना सो दुख से ही होए। दुख ही में दिरा लगाया, बिरह ने इश्क जगाया, ये सागर तो मेहर का सागर है, निस्वत का सागर है। त्यो सम्बन्ध निस्वत बनेको सम्बन्ध, परमात्मासँग सम्बन्ध जोडिसकेपछि संसारको सानो सानो चिजको लागि दुखी हुन्छ। तपाईको सुपुत्र, तपाई हामी 25 वर्षको उमेर भयो, छोरीहरूलाई आमा बुवाले स्कुटी किनिदियो, छोराहरूलाई आमा बुवाले बाइक किनिदिइसक्यो। अब बच्चामा 5 वर्षको उमेरमा माता पिताले ह्याप्पी बर्थडे टु you भनेर दिएको आर्टिफिसियल बाइक हरायो भने रुन्छ? 25 वर्ष भएकी छोरीलाई ह्याप्पी बर्थडे टु you नानी भनेर बाइक किनिदिनु भयो आमा बुवाले, ओरिजिनल बाइक यानि ओरिजिनल स्कुटी किनिदिनु भयो। तर हिजो 5 वर्ष हुँदा ह्याप्पी बर्थडे टु you भन्दाखेरि आर्टिफिसियल नक्कली घर, नक्कली गाडी, नक्कली बाइक किनिदिएको थियो। अब त्यो हरायो भने रुन्छ? 25 वर्ष भइसक्यो नि त, जानिसक्यो नि त, त्यो आर्टिफिसियल हो। हिजो पो म त्यो चिज नपाउँदा रुन्थेँ त, अहिले त मैले ओरिजिनल बाइक पाइसकेँ, मलाई आर्टिफिसियलसँग कुनै सरोकार छैन। हिजो म बच्चा थिएँ, त्यसमा रम्थेँ, तर अब ठुलो भएँ, मलाई ओरिजिनल पाइसकेँ। हो, संसारमा दुखी त्यो व्यक्ति हुन्छ जसले परमात्मालाई आफ्नो आत्माको मालिक बनेर नचिन्जेलसम्म मात्रै संसारको सानो तिनो दुःखलाई दुःख मानिरहेको हुन्छ। अनि यो दुःख र सुखलाई आवश्यकता होइन भनेर दुःख र सुखदेखि माथि उठ्न सक्ने बन्नको लागि तारतम मन्त्र नै चाहिन्छ। तब भनेको तारतम मन्त्र रसकर पिलाई जाको, जहेर चढ्या भए जिनीका सुख होसी ताको। आज शिवजी भन्दै हुनुहुन्छ, हे पार्वती, 7 करोड मन्त्रमा पनि क्याप्सुल मन्त्र चाहिँ के हो? ददात्मेन व संशय, कुनै शङ्का छैन। ब्रह्म सानिध्य, ब्रह्मको सानिध्य मिल्छ। ब्रह्म प्रियानम सानिध्य ददात्मेव न संशय, मन्त्र चिन्तामणि प्रोक्ता षोडशानु महामणि। स्वर अक्षरको मन्त्र पाइसक्यौँ। अब साना संसारी एउटा सानो कुरा पाइएन भनेर मान पाइएन, प्रतिष्ठा पाइएन, इज्जत पाइएन। दान्दाजी के भन्नुहुन्छ? मारो प्रतिष्ठा पैजारो। धेरै मान नखोज है, त्यहाँभित्र अपमान लुकेको हुन्छ। धेरै सम्मान नखोज है, त्यहाँभित्र अपमान लुकेको हुन्छ। धेरै सुख नखोज है, त्यहाँभित्र धेरै दुःख पनि लुकेको हुन्छ। त्यसैले आवश्यकता मात्रै आपूर्ति गर्ने हो जीवनमा। अनावश्यकताको कारण नै मनुष्य दुखी छन्। त्यसैले संसारमा परमात्मा भन्नुहुन्छ, तिमी तिम्रै कारणले दुखी छौ, म तिमीलाई सुख दिन चाहन्छु। ज्यू ज्यू साथमै होतै प्रीत, त्यो त्यो मोहेको होतै सुख, ज्यू ज्यू साथमै करते है व्रत, अन्त वाहीको है जो दुःख। हे सुन्दर साथी, आज म हजुरहरूलाई किन दर्शन गर्न चाहेको? हजुरहरूभित्र मेरो श्री राजी हुनुहुन्छ, त्यसैले हजुरको दर्शनको लागि ललायत थिएँ, आज दर्शन पाएँ। किन हामी लाग्छ हामीले बोलिरहेको, तर हामी भित्र बोल्नेवाला अरू कोही छ। त्यो हो सुप्रिम पावर, सुप्रिम लर्ड। त्यो परमात्मालाई चिनिस्यो। आज हेरिस्यो, परमात्मालाई कसैले गड भन्छन्, कसैले लर्ड भन्छन्, कसैले सुप्रिम लर्ड भन्छन्, कसैले ब्रह्म भन्छन्, कसैले खुदा भन्छन्। परमात्मा वानली वान, सुप्रिम लर्ड एक नै हो। एको ब्रह्म द्वितीय नास्ति ब्रह्म सत्यम जगत मिथ्या एको विश्वस्य भुवनस्य राजा। ब्रह्म एक नै छन्, नाम अनेक छन्।
भाषा अनेक छन्। महाप्रभु भन्नुहुन्छ भाषाको कारण झगडा होला है संसारमा, परमात्मा एउटै हो नि। यहाँ आऊ भने पनि, थनावा भने पनि, इधर आइए भने पनि, कम here भने पनि, हैन, ओ नानन चुरी हाउ भने पनि, थनावा भने पनि, भाषा नेवारी भयो, भाषा तामाङ भयो, भाषा इङ्ग्लिस भयो, भाषा हिन्दी भयो, भाषा अनेक हुन सक्छ, तर इसारा एउटै हुन्छ। ओ नानान चुरी हाउ भने पनि, यता थनवा भने पनि, अरे दिदी इधर आइए भने पनि, सिस्टर कम here भने पनि भाषा अनेक हुन्छ। त्यसैले हरेक देशमा भाषा फरक छ। म्यानमारमा जाँदा नमस्ते भन्न जान्दैन, मिङ्लावा भन्छन्। थाइल्यान्डमा जाँदा सबदी खाप भन्छन्, जापानमा जाँदा कोनिचिवा भन्छन्, अमेरिकामा गयो भने good morning, good afternoon, good evening, good night भन्छ। त्यही हो। यहाँ हामी प्रणाम भने पनि, जोजोलप्पा भने पनि, नमस्ते भने पनि भाषा अनेक छन्, तर जतिसुकै भाषा प्रयोग गर्दाखेरि हामीलाई लाग्छ कोनिचिवा भन्दाखेरि त के भनेको होला जस्तो लाग्छ, मिङ्लावा भन्दा, सबदी खाप भन्दा के भनेको जस्तो लाग्छ। ओहाई गोजोइमास पनि भन्छन् जापानिज भाषामा। जापानमा जाँदा हामी त्यसरी भाषा बोल्नुपर्छ, हैन? त भाषा फरक छन्, तर वानली वान सुप्रिम लर्ड परमात्मा एक हुनुहुन्छ। आज हेर्नुहोस्, सबैको आफ्नो आफ्नो भाषा प्यारो हुन्छ, तर यो भाषा चाहिँ राज्यको भाषा हो। यो तारतम बानी छ नि, यो तारतम बानी चाहिँ राज्यले बोल्नु भएको भाषा हो, स्वयं श्री कृष्णले बोल्नु भएको भाषा हो यो। यहाँ धेरै भाषा छ, गुजराती, हिन्दी, अरबी, फारसी, हैन, सिन्धी भाषा छ यहाँ। भाषा धेरै होला तर तत्त्व एउटै हो। वानली वान सुप्रिम लर्ड परमात्मा एक नै हुनुहुन्छ। वेदले एको ब्रह्म द्वितीय नास्ति भन्यो। अब यहाँ के लाग्छ कतिपय भक्तहरूलाई, होइन कृष्ण प्रणामीले मान्ने कृष्ण हामी भन्दा पृथक छ, हाम्रो धर्म होइन, धर्मसँग फरक देख्नुभयो। अरे हरेक देशमा भाषा फरक छ, आभूषण फरक छ, संस्कार फरक छ, नीति नियम फरक छ, तर धर्म सबैले गरिरहेको हुन्छ, संस्कार सबैले गरिरहेको हुन्छ। भाषाको कारण महाप्रभु भन्नुहुन्छ नि, जुदे जुदे नाम गावे, जुदे जुदे भेष अनेक, जिन कोही झगडो आप में धनी सबौका एक। सबैको परमात्मा एक नै हो। त्यो परमात्मालाई पहिचान गरौँ, आत्मालाई मोक्ष देऊ। संसारको भरोसा छैन। आज हामी यति किलोको वजन भनेर मक्ख पर्छौँ, यो श्वास गएको बाहिर फर्किन भने खरानी हुन्छ। त्यसैले हामी यति प्यारो गर्छौँ नि यो शरीरलाई, सबभन्दा प्यारो यो शरीर त्यो पनि लगेर जलाउँछ, जोसँग धेरै माया छ त्यो पनि देख्दा डराउँछ। के लिएर आयो हामीले लानु पो यहाँबाट के छ र, बेलैमा भजौँ कृष्ण नाम नत्र पछि पस्ताउँछ। के लिएर आयौँ हामीले लानु पो यहाँबाट के छ र, बेलैमा भजौँ कृष्ण नाम नत्र पछि पस्ताउँछ। पस्ताउँछ कि पस्ताउँदैन? है सुन्दर साजी भक्तजन हो। त्यसैले सबभन्दा प्यारो यो शरीर त्यो पनि लगेर जलाइन्छ। जोसँग धेरै माया छ त्यो पनि देख्दा डराउँछ। आज हामी मेरो आमा भनेर माया गर्छौँ, मेरी प्यारी छोरी भनेर माया गर्छौँ, तर श्वास गएपछि एक घन्टा पनि सँगै बस्न सक्दैन। फेरि जलाएर खरानी बनाएर आए तापनि आमा आउनुहुन्छ कि भनेर डराउँछन्। हेर्नुहोस् है, अरू कोही आउँदा डराउँदैन, हामी आमा आउँदा डराउँछन्। हेर्नुहोस् त, एक घन्टा पछि जलाएर आइसके तापनि त्यो आत्मा आउला कि भनेर डराउँछन्। त्यसैले सुन्दर साथजी, सबभन्दा प्यारो यो शरीर त्यो पनि लगेर जलाउँछ, जोसँग धेरै माया छ त्यो पनि देख्दा डराउँछ। अनि के भन्छन्, बाचुन्जेलसम्मलाई सलामी, गइसकेपछि मलामी। बाचुन्जेलसम्मलाई सलामी, गइसकेपछि मलामी। के के नै गर्छौँ भन्थ्यौँ है, आखिर हुन्छ खरानी। के के नै गर्छौँ भन्थ्यौँ है, आखिर हुन्छ खरानी। के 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 लिएर आयौँ हामीले, लानु पो यहाँबाट के छ र। के लिएर आयौँ हामीले, लानु पो यहाँबाट के छ र। बेलैमा भजौँ कृष्ण नाम, नत्र पछि पछ्ताउँछ। बेलैमा
बेलैमा भजौ कृष्ण नाम, नत्र पछि पछुताउँछौ। बाँचुन्जेलसम्मलाई सलामी, गइसकेपछि मलामी। बाँचुन्जेलसम्मलाई सलामी, गइसकेपछि मलामी। के के न गर्छु भन्थ्यौ नि, आखिर भयो खरानी। के के न गर्छु भन्थ्यौ नि, आखिर भयो खरानी। के लिएर आइछ र बेलैमा भजौ प्रभु नाम, नत्र पछि पछुताउँछौ। बेलैमा भजौ कृष्ण नाम, नत्र पछि पछुताउँछौ। सबभन्दा प्यारो यो शरीर त्यही पनि लगेर जलाउँछन्। सबभन्दा प्यारो यो शरीर त्यही पनि लगेर जलाउँछ। जोसँग धेरै माया छ त्यो पनि देख्दा डराउँछ। जोसँग धेरै माया छ त्यो पनि देख्दा डराउँछ। के लिएर आयौँ हामीले, लानु पो यहाँबाट के छ र। के लिएर आयौँ हामीले, लानु पो यहाँबाट के छ र। बेलैमा भजौँ प्रभु नाम, नत्र पछि पछुताउँछौ। बेलैमा भजौँ कृष्ण नाम, नत्र पछि पछुताउँछौ।
जय हो, जय हो, ताली नबसौँ है ताली।
परमधाम जाने साथी ब्रह्म ज्ञानी हुन्छन् रे। दिन रात राज श्यामा, दिन रात राज श्यामा, राज श्याम भन्छन् रे। परमधाम जाने साथी ब्रह्म साथी ब्रह्म ज्ञानी हुन्छन् रे।
बोले सद्गुरु महाराज। सुन्दर साथजी, हामी संसारमा आएको, आज हामीले पाएको मन्त्र यति पावरफुल छ। त्यसैले तारतमको बल कोही न जाने, एक जाने मूल स्वरूप, मूल स्वरूप की चित्त की बात, तारतम्य कै रूप। तारतममा यो तारतम बल यति शक्तिशाली छ। जो होए होबे मुर्दे तिनको देत उठाए, इन विध इलम लुन्दनी पर तुम्हें न सके जगाए। महाप्रभु भन्नुहुन्छ तारतममा धेरै तागत छ है सुन्दर साथी, यति शक्तिशाली बनाइदिन्छ तारतम मन्त्रले। तर त्यसलाई हामीले सधैँ चिन्तन मनन निधिध्यासन गर्नु पर्यो। दिनमा 1 घन्टा तारतम मन्त्र जप्नु पर्यो। जसले 1 घन्टा तारतम मन्त्र जप्दछ उसलाई न जीवनमा कहिले भयभीत हुन्छ, न पास्टको शोक आउँछ, न भविष्यको भय आउँछ, न बितिसकेको कुरा याद आउँछ, न भविष्यको चिन्ता आउँछ। केवल परमात्मामा चिन्तन मनन निधिध्यासन गरिरहन्छ। सुन्दर साथी, हामी परमधामबाटै आएका आत्मा हौँ। आज जुन वेदका ऋचाहरूले परमधामको गुणानुवाद गाउनुभयो, गिरन्य पर्वता हिमवन्त आरण्यम पृथ्वीस्य नमस्तुभ्य भनेर परमधामको मानिक पहाड, परमधामको छोटीराङ बडीराङ, परमधामको फुलबाग नुरबाग अनवन दुब दुलैचा पश्चिम चौगान बरावन मधुवन महावन पोखराज पर्वतको गुणानुवाद वेदले गाएको छ। तर वेदले पर परमधाम छ भनेर देखाइदियो। जसरी अहिले हामीले टेलिभिजनमा हजुरलाई जापान, अस्ट्रेलिया, क्यानाडा, अमेरिका अनि Dubai, Qatar, Singapore, Malaysia, Hong Kong, China भनेर हामी देखाउन मात्रै सक्छौँ अहिलेको लागि।
त मैले धेरै सुन्दर साथलाई दुबईमा पनि लगेँ, कतारमा पनि लगेँ, हङकङमा पनि लगेँ, हैन, चाइनामा पनि गयौँ। हो नि त होइन। पृथ्वीश्व नमस्तुभ्य, वेदले परमधाम देखाइदियो। हेर मानिक पहाड, हेर हौजकोसर, हेर अक्षरधाम परमधाम भनेर देखाइदियो। तारतममा महाप्रभु भन्नुहुन्छ, म त तपाईँहरूलाई लिएरै जान्छु। 100 जना त दुबईमा लिएर गएका थियौँ हामीले सुन्दर साथहरूलाई। क्रुजमा 3 दिन कथा, तारतम कथा गरेका थियौँ। जागनी पनि भएको थियो पानी जहाजमा। तारतम मन्त्र पनि दिएको थियो त्यहाँ जहाजमा। त भन्नुको तात्पर्य, हामी संसारमा यहाँको देश घुम्न जानलाई हामीले रुल निभाउनु पर्छ। भिसा चाहिन्छ, टिकट चाहिन्छ, आफ्नो ब्याङ्क ब्यालेन्स चाहिन्छ, फर्मुलाहरू धेरै चाहिन्छ। परमधाम जानको लागि पनि हामीलाई तारतम रूपी भिसा चाहिन्छ। सतगुरु रूपी तारतम, सतगुरुले दिनुभएको तारतम लियौँ भने हामीलाई न जीवनमा कहिले भयभीत हुन्छ, न कहिले शोक आउँछ, न भविष्यको चिन्ता हुन्छ। महाप्रभुले नरसिंह भगतको कथा रासबानीमा राखिदिनुभयो। नरसिंह भगत जस्तो हुनु रे। नरसिंह भगतले एउटा कुकुरभित्र पनि परमात्मा देख्थ्यो। कहिले घर बाहिर चुलोमा रोटी पकाउँदै थियो, रोटी पकाएर तावामा पकाएर यसो बाहिर राख्नु भएको थियो, एउटा कुकुर आएर रोटी टिपेर लग्यो। नरसिंह भगत भन्नुहुन्छ, हे प्रभु पख्नुहोस् न प्रभु, मैले रोटी सुखा छ, यसमा घिउ डालेको छैन, घिउ भरिएको छैन, यो रोटी रुखा छ, सुक्खा छ, हजुरलाई खानको लागि नरम बनाइदिन्छु प्रभु भनेर घिउ लिएर दौडिन थाल्यो। कुकुर रोटी लिएर दौडिँदैछ, नरसिंह भगत घिउ लिएर दौडिँदैछ। अन्य भक्तले के पनि माथिबाट नरसिंह भगत दौडेको के मात्रै देख्यो भने, होइन एउटा रोटीको लागि नरसिंह भगत कुकुरलाई किन लखेट्दैछन्, त्यस्तो त हुनु नपर्ने, अचम्म मान्दैछ। तर नरसिंह भगत भन्दछ, हे प्रभु त्यो घिउ सुक्खा छ, त्यो रोटी सुक्खा छ, म हजुरलाई नरम बनाइदिन्छु, पख्नुहोस् न पख्नुहोस् भन्दै दौडिँदैछ। त्यसैले नरसिंह भगतको महिमा प्राणनाथजीले पनि राखिदिनु भएको छ रासबानीमा। त्यसैले सुन्दर साथजी, आज हामी प्रेम सेवा वाले प्रगट कीजे ब्रजतनी आवारे भन्ने प्रसङ्गमा आउँदछ नरसिंह भगतको कुरा। त विद्या विनय सम्पन्ने ब्राह्मणी गवि हस्तिनी सुनि चैव सोपाके च पण्डित समदर्शिना। आज कुकुरभित्र पनि परमात्मा देख है भन्छ शास्त्रले। तर हामी हिन्दू जाति, हामी वैदिक सनातन धर्म मान्ने, हामी कृष्ण प्रणामी मान्ने भक्तले त कुकुरलाई कुकुर तिहारको दिनमा पूजा गर्छन्, तर चाइनिजहरूले त कुकुरको फेस्टिभल मनाउँछन्। वर्ष दिनमा एक दिन कुकुर खाने दिन, वर्ष दिनमा एक दिन भ्यागुतो खाने दिन, वर्ष दिनमा एक दिन बाँदर खाने दिन, वर्ष दिनमा एक दिन सर्प खाने दिन। हेर्नुहोस् त फेस्टिभल रे। वर्ष दिनमा एक दिन मुसो खाने दिन फेस्टिभल, मुसो खाने फेस्टिभल, बिरालो खाने फेस्टिभल, कुकुर खाने फेस्टिभल। हेर्नुहोस् त, भन्न चाहेको के हो भने आज हाम्रो धर्मले हरेक प्राणीभित्र परमात्मा देखाएको छ। विद्या विनय सम्पन्ने, जोसँग विद्याले परिपूर्ण छ। ब्राह्मणी गवि हस्तिनी, यदि ब्राह्मणभित्र, हस्तीभित्र, हस्ती भनेको हात्तीभित्र, सुनि चैप सो पाके छ, कुकुरभित्र, स्वान भनेको कुकुरभित्र, अनि प्राणी अन्य हर प्राणीभित्र परमात्मालाई देख। प्राणनाथजी भन्नुहुन्छ, आत्म सौने एक जदिसे जुज बिते दिसे देह। सबैको आत्माभित्र परमात्मा हुनुहुन्छ।
शरीर मात्रै कोही अग्ला, कोही मोटा, कोही पतला, कोही दुब्ला, कोही होचा, कोही अग्ला। कसैको शरीरको आकार ठुला छन्, कसैको शरीरको आकार सानो छ। हात्तीदेखि भुसुनासम्म परमात्माको अंश हो। त्यसैले सबैलाई प्रेम गर्न कृष्ण प्रणालीले सिकायो। कृष्ण प्रणालीका आद्य संस्थापक गुरु जगत गुरु आज हाम्रो प्राणनाथ प्रभुले सिकाउनु भयो, सद्गुरु महाराजले सिकाउनु भयो। अन्य शास्त्रले सिकाएन त। गीतामा अर्जुनलाई कृष्णले सिकाउनु भयो, गरुड पुराणमा गरुडजीलाई कृष्णले सिकाउनु भयो पशु प्राणीलाई प्रेम गर्न। शिव पुराणलाई व्याधा, शिव पुराणमा शिवजीले व्याधालाई सिकाउनु भयो। हामी शिवजीलाई मान्छौँ भन्छन् कति भक्तहरूले, तर शिवजीले पशु प्राणीलाई गरेको प्रेम शिवरात्रिको दिनमा व्याधालाई सिकाउनु भयो, हे व्याधा, यो मृगहरूलाई नखाऊ है, यो मृगहरूलाई नमार है, म पशु पनि संरक्षक हो, मलाई पशुपतिनाथ भनिन्छ। शिवरात्रिको दिनमा नै व्याधालाई शिवजी दर्शन दिएर कथा सुनाउनु भएको शिव पुराणमा कथा आउँछ। गरुड पुराणमा आउँदछ, एउटा पशुलाई व्याधाले वध गर्नलाई राजा महाराजाको कथा सुनाएर श्री कृष्णले कथा सुनाउनु भएको गरुड पुराणमा आउँदछ। त्यसैले प्राणनाथजी भन्नुहुन्छ, हरेक प्राणीलाई प्रेम गर, आफ्नो आत्माको पहिचान गर। तिमी ब्रजमा किन आयो, रासमा किन आयो, संसारमा किन आयो, आत्माको जागृत गर। त्यति कथा सुनाउन आउनु भएको नि। अब जाग देख सुख सुहागिनी, ये सुख सुहागिनी जाग, तीन लीला चौथी घर चारो यामे भोग। हामी ब्रज रास जागन हेरेर परमात्माको धाम जानु छ। सुन्दर साथ भक्त समुदाय, विलम्ब नगरी सहे, भरोसा छैन, हाम्रो जीवनको केही भरोसा नै छैन। आज हामीले अरू हाम्रो यहाँ आमा बित्नुभयो भनेर वार्षिक तिथि मनाउँदैछौँ भने भोलि हामी पनि वार्षिक तिथिमा पुग्न सक्छौँ। त्यसैले हाम्रो भरोसा छैन है। अहिले नै गरौँ भजन। कल कहे आज करे, आज करे सो अब, हैन? फेरि यो बहुरी न आवे समय चल, फेरि समय आउँदैन। त्यसैले मौका आउँछ पर्खिँदैन, बगेको खोला पर्खिँदैन। महाप्रभु भन्नुसिन्छ, सुन्न साजी, आज कहे नाम कल जप लूंगा, कल आए फिर कल जप लूंगा, बीता कल फिर लौट ना आए, क्यों प्राणी प्रभु नामन गाता है। भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली। त्यसैले विषथिर नवारी चर रस, विषथिर नवारी चर दश पक्ष रौद्र कीट 30 चतुर्पदे ये 84 लक्ष, 4 लाख 4 पात 9 लाख जल जन्तु 10 लाख पंछी 11 लाख कीट पतंग 20 लाख वृक्ष 30 लाख पशु जुनी धारण गरे पश्चात मानव चोला पाएको हामीले। यो बहुमूल्य चोला नगुमाइस्यो है, नगुमाइस्यो। प्राणनाथजी भनेसिन्छ नि, मलाई अरू कारणले कहिल्यै दुःख लाग्दैन। एक दृष्टि धनियन के माहे दूजे साथ, मलाई मेरो दृष्टि एक परमात्मासँग छ, एक दृष्टि सुन्दर साथसँग छ। तो दुःख आवे मोहे ना तो दुःख काउ नै, मेरो सुन्दर साथले परमधाम नदेख्ला कि भन्ने मात्रै मलाई दुःख छ, मलाई अरू कुनै दुःख छैन। मेरो ब्रह्म आत्माहरू संसारमा अल्मलेला, बाटो बिराइएला कि भट्केला कि अल्मलेला कि भन्ने मात्रै दुःख छ, ना तो दुःख काहु नै, मलाई अरू कुनै दुःख छैन। जो दुःख मेरी सयनको तब सुख कैसा मोहे, हम तुम एक वतन के अपने दुख रूह नहीं दोए। सुन्दर साथको र मेरो आत्मा अलग होइन, शरीर मात्रै अलग हो। त्यसैले मेरो सुन्दर साथले दुःख पाएको म सहन सक्दिनँ। दुःख पाई सालही सुख दिया सब हस्तक दिया तुम्हारा पावे दुनिया चौधे तबक, तुम दुःख पावे मुझे सालही। मेरो सुन्दर साथले दुःख पायो भने मलाई दुःख हुन्छ, मलाई नभए कुनै दुःख छैन। सुन्दर साथजी, पसरसी चौधे भवन, जसले सुन्दर साथले तारतम पाउनु भएको छ नि, उहाँले 14 लोक ब्रह्माण्डलाई सुख छर्नुपर्छ रे। जुन सुन्दर साथले तारतम पाइस्यो नि, त्यो सुन्दर साथले ब्रह्माण्डलाई सुख छरेर हिँड्नुपर्छ रे। पसरसी चौधे भवन सुख शीतल गरौँ संसार। कसले छर्ने थियो? बार वचन छे निरधार, साथ कर से यह विचार, जो न कहूँ सतसार तो के म पहुँच से अखण्ड पार। हे सुन्दर साथजी, तपाईँले तपाईँको ब्रह्म आत्मालाई जगाएन भने कसले जगाउने? त्यसैले हामी सुन्दर साथ भइसकेपछि कुनै सुन्दर साथ कहीँ लुकेर पो बस्नु भएको छ कि भनेर खोज खोज मितावे अन्धेर, खोजी खोजिकन ए आउनुहोस् न, कथा सुन्नुहोस् न, आत्मा जागृत गराउनुहोस् न, जागो जगाऊ जुगत सो छोडो निद विकार, पहचान गराउँ प्यौसो सुफल गरौँ अवतार। आफ्नो आत्मालाई सफल बनाऊ है भनेर घोती घोती पिलाउनु रे। परमधामको बानी आफूले पिउनुहोस्, मस्त भएर पिउनुहोस् अनि अरूलाई पिलाउनुहोस् अनि संसारलाई सुख शीतल बनाउनुहोस्, सुख शीतल बनाउनुहोस् संसारलाई। पसरसी चौधे भवनलाई, 14 लोकका ब्रह्माण्डको नायकहरू पनि ब्रह्म आत्माको सानिध्य चाहन्छ रे, सत्सङ्ग चाहन्छ रे ब्रह्म आत्माको। हजुरले भागवत श्रवण गर्नु भएको छ होला, भागवतमा आउँछ नि, परीक्षितम वैकुण्ठम कथम। परीक्षित महाराजले वैकुण्ठको कथा श्रवण गरिरहनु भएको थियो र परीक्षित महाराज कथा श्रवण गरिरहनु भएको थियो, सुखदेव स्वामी सुनाइरहनु भएको थियो। स्वर्गका देवी देवताहरू आउनुभयो। स्वर्गका देव ग्रीस्तैव देवस्तत्र समागम। परीक्षित महाराजलाई कथामृत श्रवण गराइरहनु हुँदा स्वर्गका देवी देवताहरू आएर भन्नुहुन्छ, हे सुखदेव स्वामी, हामीलाई पनि भागवत अमृत पिलाइदिनुहोस् न। पिवतम भागवतम रसमालयम मोहरहो रसिका भूमि भावका। सुखदेव स्वामी भन्नुहुन्छ, श्रीमद् भागवत वार्ता सुरनामपि दुर्लभ। यो भागवत अमृत पिउनलाई मनुष्य भएर जन्म लिनुहोस्, देवता भएर होइन। त्यसैले कुनै पनि लोकमा कुनै पनि प्राणीलाई पाप पुण्य लाग्दैन, पाप र पुण्य कमाइँदैन। पाप पुण्य कमाउने ठाउँ यही हो। चाहे एउटा पशुले हजारौं पशुलाई बलि चढाए पनि पशुले गरेको पाप, पशुको मृत्युमा, पशुको शोकमा पशुले गरेको पाप लाग्दैन, तर मनुष्यले गरेको पाप लाग्छ। मनुष्यले गरेको पुण्य लाग्छ, मनुष्यले गरेको पाप लाग्छ। मनुष्यले गरेको पुण्य पनि मिल्छ, मनुष्यले गरेको पाप पनि मिल्छ। पशु प्राणीले गरेको पुण्य पनि मिल्दैन, पाप पनि मिल्दैन। त्यसैले अरू प्राणी भोग्य हुन्, हामी कर्म हौँ, हामी कर्म निष्ठावान प्राणी हौँ। त्यसैले कतिपय भक्तहरू भन्नुहुन्छ कि पशु प्राणीलाई वध गर्यो भने सिधै वैकुण्ठ र स्वर्ग जान्छन् भनेर बलि चढाए पनि, तर मनुष्य जुनी धारण नगरिकन कुन चाहिँ पशु स्वर्गमा गएको कथा आउँछ, कुन चाहिँ हात्ती वैकुण्ठमा गएको कथा आउँछ, कुन चाहिँ घोडा गोलोक धाम गएको कथा आउँछ? त्यसैले केवल मनुष्य जुनी। आज सुखदेव स्वामी भन्नुहुन्छ, श्रीमद् भागवत वार्ता सुरनामपि दुर्लभ। यो भागवत अमृत पिउनलाई त मनुष्य नै भएर आउनुपर्छ है, अरू प्राणी भएर हुँदैन। Man himself became Daitya and demon as well. देवताले कति दिएका छन्, दैत्यले कति छिनेका छन्, तर हिसाब किताब चाहिँ मानवको मात्रै हुन्छ है। देवताले कति दिएका छन्, दैत्यले कति छिनेका छन्, हिसाब किताब चाहिँ मानवको मात्रै हुन्छ है।
जति प्रकाश कसैले दिएको छैन, वरुण देवले जति जल कसैले दिएको छैन, वायुदेवले जति अक्सिजन कसैले दिएको छैन। हेरिस त, एक पटक कोरोना लागेको बीचमा एकजना व्यक्ति इटलीमा एकजना व्यक्ति 15 दिनसम्म हस्पिटलमा बस्नुभएछ। हस्पिटलमा बस्नु भएपछि उनी निको भएछन्, कोरोना मुक्त भएछन्। हरेक कुरालाई चाहिँ पोजिटिभ लिनु भन्छन्, कोरोनालाई चाहिँ नेगेटिभ लिनुपर्ने। हेर्नुहोस् त, अरू कुरालाई चाहिँ पोजिटिभ लिनुपर्छ है जीवनमा भन्छन्, तर कोरोना चाहिँ नेगेटिभ चाहिने रहेछ, हामीलाई पोजिटिभ हुनु नहुने रहेछ। हेर्नुहोस् त, इटलीमा एकजना व्यक्तिलाई कोरोना लागेको व्यक्तिलाई उनले 15 दिन हस्पिटलमा बसेर जब बिल तिर्ने बेला भयो, त्यो कार्यालयमा जाँदाखेरि बिल पेमेन्ट गर्ने बेलामा उनले कति लाग्यो भनेर सोद्धाखेरि उनले जब यसो हेरेछन्, बिल हेरेछन्, हेर्दाखेरि नेपाली लगभग 15 लाख 15,000 डलर उनले बिल पेमेन्ट गर्नु परेछ। 15,000 भन्दा नि ज्यादा, यानि 15,000 भनेको 15 लाख भन्दा बेसी लाग्छ। र बिल पेमेन्ट गर्नुपर्दा उनले बर्र आँसु झारेछन्। ऊ रोएको देखेर त्यहाँ कर्मचारीले सोध्यो, बा तपाईँलाई के भयो, पैसा छैन कि, किन रुनु भएको? तपाईँ त हाँस्नु पर्ने, तपाईँकै अगाडि कयौँ कोरोना पीडितहरू मृत्यु भए, कयौँलाई लगेर फ्यालियो, कयौँलाई लगेर जलाइयो, हजुर त जीवित हुनुभयो, कोरोना नेगेटिभ आयो, तपाईँ किन रुनु भएको? तपाईँसँग पैसा छैन र, तपाईँसँग डलर छैन र किन रुनु भएको भनेर सोद्धा उहाँले एउटै उत्तर दिनुभयो, हेर्नुहोस्, मसँग पैसा नभएर रोएको होइन, मैले जीवनको म आज मेरो जीवन आज 80 वर्ष भइसक्यो, म 80 वर्षमा हिँडिरहेको छु, आज म यहाँ आएको मात्रै 15 दिन भयो, आज मैले लिएको अक्सिजनको मूल्य कति भनेर सोद्धा तपाईँहरूले मलाई 15,000 डलर भन्नुभयो भने मैले जीवनमा प्रकृतिले मलाई 80 वर्षसम्म फ्री अक्सिजन दिनुभयो, मैले त्यसको ऋण कसरी चुकाउने होला भनेर म आँखाबाट आँसु झरेको। तपाईँहरूले कृत्रिम अक्सिजन दिनुभयो, मलाई जीवित तुल्याउनु भयो, 15 दिन अक्सिजन लिएको मूल्य कति हो भनेर सोद्धा तपाईँले मलाई 15,000 डलर भन्नुभयो भने मैले जीवनको 80 वर्षसम्म मलाई प्रकृतिले मलाई फ्री अक्सिजन दिँदा मैले अहिलेसम्म प्रकृतिले मसँग 1 रुपियाँ पैसा मागेको छैन, त्यसैले म रोएको, मैले फ्री अक्सिजन पाइरहेको छु, त्यसैले म रोएको हुँ। विचार गर्नुहोस्, हामीले कति चिज फ्रीमा पाइरहेका छौँ, कति चिज फ्रीमा पाइरहेका छौँ। कसैले एउटा कपडा दिएर हामीलाई गिफ्ट दिन्छन् भने हामी उसलाई धन्यवाद टक्राउँछौँ, thank you so much भन्छौँ, होइन? कसैले आएर many many happy return the of day भनेर ह्याप्पी बर्थडे मनाउन आउँदाखेरि गिफ्ट लिएर आउँछ, उसलाई हामी thank you so much भनेर धन्यवाद टक्राउँछौँ। तर यो आत्मा दिने परमात्मालाई दिनमा 1 घन्टा धन्यवाद टक्राउनु भएको छ कि छैन? जसले हामीलाई 80 वर्ष, 90 वर्ष, सयौं वर्षसम्म अक्सिजन दिनुभयो, त्यो परमात्मालाई हामीले धन्यवाद टक्राएका छौँ कि छैनौँ? हामी सबैको परिचय खोज्छौँ, जसले हामीलाई सर्वस्व दिनुभयो त्यो परमात्माको परिचय खोजेका छौँ कि छैनौँ? त्यसैले सुन्दर साथी, म धेरै कथा गर्दिनँ। तत्फलम लभिते सम्यकम कलौ केशव कृतनाथ। कलियुगमा परमात्मालाई पाउने एउटै माध्यम हो, त्यो हो तारतम बानी। तारतम बानी मुकुन्द दास महाराज भन्नुहुन्छ नि, निज नाम परा सब परा सब मन्त्रौं का भेद, निज नाम बिना खाली गए पर।